जब सबै कुरा सुकुमायाले थाहा पाइसकेपछि भुन्टीलाई न्याय दिनको लागि अर्थात् भुन्टीको खोजी गर्नको लागि सुकुमाया भने भुन्टीको घरतर्फ लागेको छन्। हो दर्शकबिन, जबकि भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै सुकुमायाले भने भुन्टीको घर जाने निर्णय गरेका छन् र भुन्टीलाई साथ दिनको लागि गएका छन्। जबकि भुन्टी हराएको हप्तौँ दिन भइसकेको थियो, सबैजनाले चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि र उता भने भुन्टीको आमाले भने सपनामा भुन्टीले आत्महत्या गरेको देख्दाखेरि भुन्टीको आमा भने धेरै आत्तिएको थिए र भुन्टीको खोजी गर्नको लागि धेरै चारैतर्फ फोन गर्न पठाएर आत्तिएको थिए र जमुना दिदीले जताकतै फोन पनि गरेको थिए, तर भुन्टीको फोन भने कतै लागेको थिएन। र भुन्टीको फोन नलागिसकेपछि जमुना दिदीले भने टोकरीलाई फोन गरेको थिए। जब टोकरीलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी हराएको र कहाँ गएको भन्ने कुरो अत्तो पत्तो नभइसकेपछि टोकले पनि धेरै आत्तिएको थिए र जमुना दिदीलाई सबै कुरा यति भनिसकेपछि दिदी मेरो आमा र बाबालाई नभनिदिनु होला यस्तो कुरा भन्नुभयो भने उहाँहरू धेरै आत्तिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि यो कुरा नभन्नुहोला। र टोकले टाढा भएको कारणले गर्दाखेरि भुन्टीसँग कुरा गराउन पाएन, जब घर पुगिसकेपछि कुरा गराउँछ भनेर भनिदिनु होला भनेर भनेको हुन्छन्। बिचरा भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र भुन्टी हराइसक्दाखेरि सबैजना भने धेरै तनावमा परेको छन् भने भुपेन्द्रको परिवार अर्थात् भुपेन्द्रको भाउजू र जेरि भने धेरै खुसी भएका छन् र भुपेन्द्रको भाउजू भने यति खुसी भएका छन् कि आफ्नो बुढालाई थर्काउँदै बोलाएको छन्, छिटोभन्दा छिटो घर आउनुहोस्, त्यो नकचरी अन्तै पहिला गइसकी भनेर यस्तो कुरा गरेका हुन्छन्। तर भुपेन्द्रको दाइले भने उल्टै थर्काउँदै भनेको हुन्छन्, तैँले यस्तो कुरा नगर, किन भन्दाखेरि भुन्टी हराउँदाखेरि कति धेरै चिन्ता परेको छ, पक्कै पनि तैँले केही भनेर मात्रै भुन्टी घर छोडेर गएर जाने बाध्य भएका हुन्, नै भने भुन्टीले यत्तिकै घर छोडेर जाने मान्छे होइन भनेर थर्काएका हुन्छन्। बिचरा भुन्टी भुपेन्द्रका परिवारले झुटा कुराहरूको आरोप लगाएर र भुपेन्द्रको भाउजूले झुटो एआईबाट भिडियो बनाएर भिडियो देखाएर भुन्टीलाई घरबाट हिँड्न बाध्य बनाएका हुन्। र भुपेन्द्रले पनि भुन्टीलाई त घर छोडेर जा भनेर भनिसकेपछि भुन्टीले भने अब म कसको लागि यहाँ बस्नु छ र मैले कसैलाई पनि खुसी बनाउन सकेन, सधैँ मलाई दुःख मात्रै दिए भनेर भुन्टी त्यहाँबाट निक्लेको थिए। र भुन्टी हराइसकेपछि सबैजना तनावमा परेको छन् भने चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि र उता भने सुकुमायाले थाहा पाइसकेपछि सुकुमाया भने भुन्टीको खोजीको लागि भुन्टीको घर आइपुगेको छन्। अब के भुन्टीलाई साँच्चीकै नै सुकुमायाले अब खोज्छन् त, या सुकुमायाले पत्ता गरेर भुन्टीलाई लिएर आउँछन् त? एक्कासी सुकुमायाले भुन्टीलाई खोज्नलाई भुन्टीको घर पुगेको छन् र जब भुन्टी घर पुगे लगत्तै भुन्टीलाई खोज्नको लागि अर्थात् जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याउनको लागि भुपेन्द्रका परिवारलाई चेतावनी पनि दिएका छन्, यदि भुन्टी नभेटिएमा तिमीहरूलाई म छोड्दैन समेत भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टी हराएको लगत्तै अर्थात् भुन्टी हराएको खबर सुने लगत्तै सुकुमाया भने भुपेन्द्रको घर आइपुगेका छन् र उता भने टोकले र भुपेन्द्रको दाइले भने चारैतर्फ खोजिरहेको छन्। जब चारैतर्फ खोज्दा पनि कहीँ नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका छन् र उता गाउँमा भने भुन्टीको आमा भने धेरै आत्तिएका छन् र आफूले सपनामा भुन्टीले हाम फालेर अर्थात् भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देख्दाखेरि धेरै आत्तिएका छन्। कतै भुन्टीले गलत निर्णय त ल्याउने होइन भन्ने सोचमा परेका छन्। अर्थात् भुन्टीको अलिकति भए पनि बोली सुन्न पाए हुन्थ्यो भन्ने सोचमा परेका हुन्छन् र टोकलेसँग कुरा गर्नको लागि छिटोभन्दा छिटो फोन लगाउन जमुना दिदीलाई खबर गरेका हुन्छन्। जबकि भुन्टीको फोन नलागिसकेपछि एकदमै आत्तिँदै टोकलेलाई फोन गरेर सोध्ने बेलामा साँच्चीकै नै भुन्टी घरबाट हराएको र कहाँ गएको भन्ने केही अत्तो पत्तो नभएको खबर जमुना दिदीले थाहा पाइसकेपछि टोकलेले भनेका हुन्छन्, दिदी जमुना दिदी तपाईँले यो कुरा भने मेरो बा आमालाई नभनिदिनु होला, किन भन्दाखेरि आमा भने धेरै आत्तिनुहुन्छ।
र आमा त्यति धेरै रोगी हुनुहुन्छ, यस्तो कुराहरू भन्नुभयो भने धेरै आत्तिएर झनै तनाव हुनसक्छ भनेर भनेका हुन्छन्। र टोकलेले भनेका हुन्छन् कि म वहाँ पुगिसकेपछि फोन गराउँछ रे भनेर भन्नुहोला, अर्थात् बजारदेखि धेरै टाढा छ, गाउँमा काम गर्न गएको छ रे टोकले भनेर भन्नुहोला। जब उहाँ पुगिसकेपछि भुन्टीसँग कुरा गराउँछ रे भनेर भन्नुहोला भनेर खबर गरेका हुन्छन् टोकलेले। जब जमुना दिदीले यति कुरा गएर भुन्टीको आमाबालाई भनिसकेपछि भुन्टीको आमा भने केही रुन छोडेका हुन्छन्। र यता भने भुन्टीलाई खोज्नको लागि टोकले भने चारैतर्फ दौडिरहेको छन्। टोकले र साथमा भूपेन्द्रको दाई पनि गएका छन् भने उता मास्टरले पनि भुन्टीलाई खोज्नलाई निक्लेका हुन्छन्। र त्यसको साथसाथै जेरीले पनि भुन्टीलाई खोज्न निक्लेका हुन्छन्। जेरीले भने जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएर भुन्टी र भूपेन्द्रको डिभोर्स गरेर आफूले भूपेन्द्रसँग विवाह गर्ने तयारी गर्नको लागि भुन्टीलाई खोज्न निक्लेका हुन्। र यता भने टोकले धेरै आत्तिएका हुन्छन् भने उता सुकुमायाले भुन्टी हराएको खबर थाहा पाउने बित्तिकै भूपेन्द्रको घर आइपुगेका हुन्छन्। अब भुन्टी बिचरा भुन्टीलाई भूपेन्द्रका घर परिवारले सबै मिलेर भुन्टीलाई घरबाट निकालिसकेपछि भुन्टी हराएको खबर एक्कासी सुकुमायाले थाहा पाइसकेपछि सुकुमाया भने रिसले फायर भएका छन् र अब भूपेन्द्रका परिवारलाई कसैलाई पनि नछोड्ने भएका छन्। हो दर्शकबिन, जब भुन्टी एकाएक भुन्टी हराए लगत्तै भूपेन्द्रका परिवारले पनि सबैजनाले खोजेको थियो, अर्थात् भूपेन्द्रका परिवार भन्दा पनि भूपेन्द्रको दाइले र टोकले भएर चारैतर्फ खोजेको थिए र त्यसैमाथि मास्टरले पनि साथ दिएको थिए। मास्टरले पनि चारैतर्फ खोज्दै जसरी हुन्छ भुन्टीलाई भेट्नुपर्छ भन्दै खोज्दै थिए र भुन्टीलाई भेटाएर भुन्टी र भूपेन्द्रको डिभोर्स गर्नको लागि परेको अर्थात् पछि परेको जेरी पनि भुन्टीलाई खोज्दै हिँडेको थिए। र उता भुन्टीको आमाले सपनामा भुन्टी मरेको देखिसकेपछि एकदमै आत्तिएको थिए र जसरी हुन्छ भुन्टीसँग कन्ट्याक्ट हुनको लागि धेरै कोसिस गरेको थिए, तर भुन्टी कतै पनि कन्ट्याक्टमा नभइसकेपछि अर्थात् भुन्टीको फोन कतै नलागिसकेपछि भुन्टीको आमा भने धेरै तनावमा परेको थिए र जसरी हुन्छ छिटोभन्दा छिटो फोन गर्नुहोस्, फोन गर न जमुना छोरी भन्दै एकदमै हताएको थिए। तर भुन्टीको फोन नलागिसकेपछि टोकलेलाई फोन गरेर सोध्ने बेलामा टोकलेले पनि भुन्टी हराएको र भुन्टीलाई खोज्न हिँडेको भनेको खबर थाहा पाइसकेपछि जमुना दिदी धेरै आत्तिनु भएको थियो र टोकलेले फेरि यो कुरा सबै आमालाई नभन्नुहोला, अब तपाईँले आमालाई भन्नुभयो भने आमा धेरै आत्तिनुहुन्छ, त्यसैले गर्दाखेरि टोकले टाढा थियो र टाढा छ र भुन्टी कहाँ पुगिसकेपछि फोन गर्छ अरे भनेर फोन गरेर कुरा गराइदिन्छ अरे भनेर भन्न पठाएको छन् टोकलेले। हो दर्शकबिन, यता भने एक्कासी सुकुमायाले भुन्टी हराएको खबर थाहा पाइसकेपछि तुरुन्तै अब भुन्टीको घर गएर भूपेन्द्रको परिवारलाई नछोड्ने भएका छन्। जसरी हुन्छ भुन्टीलाई खोजेर ल्याएनौ भने तिमीहरूलाई छोड्दैन भन्ने सोच बनाएर त्यहाँबाट निक्लिन लागेको छन्। र यता भने भूपेन्द्रका परिवार अर्थात् भूपेन्द्रको दाई भने धेरै आत्तिएका छन्। जसरी हुन्छ भुन्टीलाई खोजौँ भनेर चारैतर्फ लागि परेका छन् र जताकतै कन्ट्याक्टमा खोजेका छन् र सबै सबै ठाउँ खबर गरिसकेका छन्, अर्थात् पुलिसलाई पनि जानकारी दिइसकेको छन्। जब पुलिसलाई पनि जानकारी दिइसकेपछि न्युजमा पनि सबै चारैतर्फ छापेर लगाएका छन् र भनेको छन् जसरी हुन्छ भुन्टीलाई खोज तलास गरिदिनु पर्यो भनेर आह्वान पनि गरेको छन् र आफूले पनि चारैतर्फ खोज्नको लागि खोज्न हिँडिरहेको छन् र कहीँ पत्ता लागेको छैन। र उता भने सुकुमाया अब एक्कासी भुन्टीको घर जाने भएका छन्। जब भुन्टीको घर गइसकेपछि अब भुन्टी हराएको खबर एक्कासी सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले अब भूपेन्द्रको परिवारलाई नछोड्ने भएका छन् र ओखलेले मोबाइलमा कहाँबाट समाचार देखिसकेपछि दगुर्दै दगुर्दै गएर सुकुमायालाई देखाएको थिए। जब सुकुमायालाई देखाइसकेपछि सुकुमाया भने रिसले यति धेरै चुर परेको थिए कि अब भने भूपेन्द्रका परिवारलाई नछोड्ने भनेका छन्। हो दर्शकबिन, जब भुन्टी एक्कासी कन्ट्याक्टविहीन र कसैसँग पनि कन्ट्याक्टमा नभएर सम्पर्कविहीन भइसकेपछि सबैजनाले खोज तलास गरेको थिए र भुन्टीको आमाले पनि सपनामा भुन्टी भिरबाट हाम फालेर आत्महत्या गरेको सपना देखिसकेपछि झनै आत्तिएका थिए र भुन्टीलाई फोन हान्ने बेलामा कसैसँग पनि कतै पनि कन्ट्याक्ट नभएको र भुन्टीको मोबाइल पनि स्विच अफ भएको कारणले गर्दाखेरि साह्रै आत्तिएका थिए भुन्टीको आमा। र जमुना दिदीलाई चारैतर्फ फोन गर्न लगाएर टोकरीलाई पनि फोन गरेको थिए। टोकरीले फोन गर्दाखेरि बा आमाले चिन्ता गर्नुहुन्छ र म टाढा छु, अहिले नजिक गएपछि फोन गराउँछ अरे भनेर भनिदिनु होला है जमुना दिदी भनेर यस्तो झुटो बोल्न पठाएको थिए। तर टोकरीले सबै कुरा जमुना दिदीलाई भनिसकेको थिए र उनीहरूले पनि खोज्दै गरेको र कतै नभेटेको र कन्ट्याक्टविहीन भएको खबर जमुना दिदीलाई भनेको थिए। तर यता भने सुकुमायाले एक्कासी भुन्टी हराएको खबर थाहा पाइसकेपछि भूपेन्द्रका परिवारलाई भने अब नछोड्ने भएका छन् र जसरी हुन्छ भुन्टीलाई खोज्न उनी पनि लागि परेका छन्। र भुन्टी कहाँ गए त, के गरेका छन् त भुन्टीले, या भुन्टीले आफ्नो आत्महत्या गरिसके त, यो कुरा भने कसैलाई पनि थाहा छैन। र भुन्टीले त्यस्तो गर्न कदापि सक्दैनन्, किन भन्दाखेरि भुन्टी धेरै बुद्धिमानी र धेरै सहनशील छन्। किन भन्दाखेरि भूपेन्द्रका परिवारले बारम्बार भुन्टीलाई टर्चर दिएर झुटा आरोप लाउँदा पनि भुन्टीले कहिले पनि त्यस्तो गलत निर्णय लिन सकेनन् र गलत लिनुभन्दा पहिला धेरै कुरा सोचेर बुझेर मात्रै उनले ल्याउने गर्छन्। त्यसैले गर्दाखेरि भुन्टीले यस्तो काम कदापि गर्न सक्दैनन् र सबैजनाले खोज तलास गरिराखेको छन् र भुन्टी कन्ट्याक्टविहीन भएको कारणले गर्दाखेरि कहीँ नभेटेको कारणले गर्दाखेरि टोकाले पनि धेरै चिन्तामा परेको छ। र यताबाट मास्टरले पनि टोकालाई फोन गरेर तपाईँहरूले भेट्नुभयो कि भएन भनेर फोन गरेका हुन्छन्। तर कसैले नभेटिसकेपछि सबैजना धेरै आत्तिएका हुन्छन् र मास्टरले भनेका हुन्छन् जसले पहिला भेट्छ उसले खबर गर्नुपर्छ है भन्दै उनले पनि खोज्न लागेका हुन्छन्। तर भुन्टी कहाँ गएको छन् र कहाँ गएर बसेको छन् भन्ने कुरो कसैलाई पनि अत्तो पत्तो छैन। बिचरा भुन्टीलाई भूपेन्द्रका परिवारले तनाव दिन पनि यति धेरै तनाव दिए कि भुन्टीले कसैलाई खबर नगरिकन कहाँ गएर बसेको छन् र के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र सबैजनाले खोज्दा खोज्दा हुक्क भइसकेको छन्। भुन्टी कहाँ गएको छन् भन्ने कुरो केही थाहा छैन। अब भने सुकुमायालाई थाहा भइसकेको छ भुन्टी हराएको भन्ने कुरो। अब भने पक्कै सुकुमायाले भुन्टीलाई खोज्नेछन् र भुन्टीलाई भेटाउनेछन् र भुन्टीलाई न्याय पनि दिनेछन्। किन भन्दाखेरि भुन्टी धेरै पहिलादेखि अन्यायमा परिरहेको छन्। भूपेन्द्रका परिवारले विशेष गरी झन् भूपेन्द्रको भाउजूले भने भुन्टीलाई खेदो खन्दा खन्दा खनेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र आफूले सारा सम्पत्ति र बिजनेस आफ्नो नाममा गराउने अर्थात् आफ्नो हात पार्ने सोच गरेका छन्। त्यसैले गर्दाखेरि भुन्टीलाई झुटो आरोप भन्दा अरू केही नलगाउने गरिरहेका छन्। हमेसा भुन्टीलाई झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकालेर जेरि र भूपेन्द्रको विवाह गरिदिने तयारी गरेको छन्। भूपेन्द्रले भने आँखाभरि आँसु पार्दै भुन्टीले मलाई यति धेरै धोका किन दिए र पहिला यति धेरै बाचा गर्ने मान्छेले आज मलाई यति धेरै मायाको नाटक देखाएर मलाई किन यस्तो यति धेरै झुटो माया किन देखाए भन्दै भूपेन्द्रले हात पछार्दै आँखाभरि आँसु पारेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको भाउजू पनि त्यहाँ गइपुगेका हुन्छन् र के भयो तपाईँलाई भनेर सोधेका हुन्छन्। मलाई भुन्टीले धोका दिए, यति धेरै मायाको नाटक देखाएर मलाई धोका दिए भन्ने बेलामा त्यस्तो पाजी मान्छेको किन मनमा लिएर तपाईँले टेन्सन गर्नुहुन्छ? अब तपाईँले जेरीसँग विवाह गरेर मौज मस्ती गरेर बस्नुपर्छ। अर्थात् जेरीको बुवा भने बिजनेसम्यान हुनुहुनेछ र उनले तपाईँसँग विवाह गरेर एउटा घर किनेर बस्छु भनेको छन्। त्यसैले गर्दाखेरि अब छिटोभन्दा छिटो जेरीसँग विवाह गर्नु र यो सारा सम्पत्ति मेरो नाममा गरिदिनु र तपाईँ र जेरी भएर अर्कै घरमा गएर बस्नुहोस् भनेर भनेका हुन्छन्। त्यो भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पारेर केही जवाब दिन सकेका हुँदैनन्। र उता भने भुन्टी हराएको तनावले भूपेन्द्रको धेरै चिन्ता भएको छ। अर्थात् भुन्टी घरबाट निक्ले लगत्तै भूपेन्द्रले आँखाभरि आँसु पार्दै धेरै चिन्ता गरेको छन्। र उता भने भुन्टीको आमाले धेरै चिन्ता गरेको छन् र रुँदै भनेको छन्, भुन्टी कहाँ गइस् त, जसरी हुन्छ तँ आइज, कहाँ गएको हो भनेर आत्तिएका हुन्छन् र जमुना दिदीलाई जसरी हुन्छ छिटोभन्दा छिटो फोन लगाउनु भनेर हताएका हुन्छन्। तर भुन्टीको भने फोन लागेको हुँदैन र भुन्टीको खबर थाहा पाउनुको लागि टोकरीलाई फोन गरेर जमुना दिदीले सोध्नु भएको हुन्छ। तर भुन्टी धेरै पहिलादेखि हराएको कारणले गर्दाखेरि केही कुरो थाहा नभएको भनेर खबर पाउँछन् जमुना दिदीले। तर टोकरीले भने यस्तो नभनिदिनु होला दिदी भनेर भनेका हुन्छन्। भएपछि फोन गराउँछ अरे भनेर भनिदिनु होला भनेको हुन्छन्। बिचरा टोकले धेरै चिन्तामा परेको छन्, जसरी हुन्छ आफ्नो बहिनीलाई भेट्न पासी हुन्थ्यो भनेर धेरै चिन्ता परेका हुन्छन्। उता भने गाउँमा सुकुमायालाई मन पराउने केटाले सुकुमायाको फोटो हेर्दै टोलाएको देखेर ऊ केटाको श्रीमतीले उसलाई रामधुलाई हानेका हुन्छन् र सरासर सुकुमायाको घरमा गएर सुकुमायालाई थर्काउने बेलामा सुकुमायाले उल्टै गालामा झापु दिएर पठाएका हुन्छन्। त्यसै बेलामा एक्कासी यताबाट उख्लेले दगुर्दै गएर सुकुमायाजी सुकुमायाजी भन्दै बोलाएको हुन्छ र के भयो तपाईँलाई भनेर सुकुमाया आत्तिएका हुन्छन्। त्यसै बेलामा ओख्लेले भने भुन्टी हराएको समाचार देखाउँदै सुकुमायालाई भनेका हुन्छन्। जब सुकुमायाले सबै कुराहरू हेरिसकेपछि सुकुमाया पनि धेरै आत्तिएका हुन्छन् र जसरी हुन्छ मितिनीलाई खोज्नुपर्छ भनेर त्यहाँबाट निक्लेका हुन्छन्। अब भने पक्कै पनि सुकुमायाले भुन्टीलाई भेटाउनेछन् र भुन्टीलाई कन्ट्याक्टमा ल्याउनेछन्। जहाँ भए पनि भुन्टी सुरक्षित रहून् भन्ने कामना गर्छु मैले। र भुन्टी हराएको सूचनाले सुकुमायाको धेरै मन दुखेको छ। अब भने भूपेन्द्रका परिवारलाई के गर्लान् त सुकुमायाले? पक्कै पनि सुकुमायाले छोड्नेवाला छैनन् र अब भने सुकुमायाले भुन्टीलाई खोजेर ल्याउनेछन् र न्याय दिनेछन् भन्ने पूर्ण आशा र भरोसा गरेको छु।
बिचरा भुन्टीले सबैले दुःख दिइसकिसकेपछि भुन्टीले भने आत्महत्या गर्न तयार भएका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवारले खेदो खन्दा खन्दा भुन्टी धेरै थाकिसकेको छन् र सबैले कसैले पनि साथ नदिने र कसैले पनि माया नगरेको कारणले गर्दाखेरि र हुँदा हुँदा भूपेन्द्रलाई त्यति धेरै साथ र सपोर्ट गर्दा पनि भूपेन्द्रले नै भुन्टीलाई नराम्रो देखेर घरबाट निक्लेर जा भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर घरबाट निक्लेको थिए। जब घरबाट निक्लेर गए लगतै भुन्टी भने एक्कासी बेपत्ता भएको थिए र टोकले र भूपेन्द्रको दाइले चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि धेरै आत्तिएको थिए। तर भुन्टी भने एक्कासी गाउँ पुगेका छन् र उनले एउटा सानो निर्णय गरेर पुगेका छन् कि जबकि आफ्नो आमा र बाबालाई भेटेर म अब सबै कुरा आमा बाबालाई भनेर मर्छु भन्ने प्लानले भुन्टी भने माइत पुगेका छन्। जब माइत पुगिसकेपछि सबै कुराहरू त्यहाँ भन्दाखेरि सबैजनाले भुन्टीलाई गाली गरेका हुन्छन्, तैँले यस्तो किन सोचेको र यस्तो तैँले गर्ने सोच गर्नुभन्दा पहिला बुढा भएको बा आमालाई सोचेनस् र सम्झेनस् भनेर धेरै गाली गरेका हुन्छन् भुन्टीको आमाले। तर भुन्टीले भने मलाई अब कसैले पनि नरोक्नुहोस्, किन भन्दाखेरि म बाँचेर कुनै अर्थ छैन, यदि म बाँचेँ भने फेरि म उहाँको नजिक पर्न सक्छु, त्यसैले गर्दाखेरि अब म मर्न चाहन्छु भनेर भुन्टीले भनेका हुन्छन्। तर त्यहाँ भने भूपेन्द्रको दाइले भने यता खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन् र साथमा टोकले पनि हुन्छन्। चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र उता भने जेरीले पनि भुन्टीलाई खोज्दै खोज्दै पुगेका हुन्छन्। जताततै खोज्दा पनि नभेटिसकेपछि बाटोमा एक्कासी मास्टरलाई भेट्छन् र मास्टरलाई आपका पार्छन्, तैँले लगेर लुकाएको छस् अर्थात् तैँले लगेर राखेको छस्, तसँगै छे भुन्टी भनेर उल्टै मास्टरलाई आपका पारेका हुन्छन् जेरीले। हो दर्शकबिन, जब यति आपका पारिसकेपछि मास्टरले भने उल्टै गाली गरेको हुन्छन् र भनेको हुन्छन् मलाई केही कुरो थाहा छैन र मैले अहिले भर्खरै कुरा सुनेर भुन्टीलाई खोज्दै आएको हो र भुन्टी कहाँ छन् भन्ने कुरो मलाई पनि थाहा छैन भनेर मास्टर त्यहाँबाट लागेका हुन्छन्। जब मास्टर त्यहाँबाट गइसकेपछि जेरीले भने मास्टरको पिछा गर्ने निर्णय गरेका हुन्छन् र पक्कै पनि यही मास्टरले नै लगेर लुकाएको हुनुपर्छ र यहीसँगै छे भुन्टी भनेर पछि पछि खोज्दै गएका हुन्छन्। तर भुन्टी भने एक्कासी गाउँ पुगेका हुन्छन्। जब भुन्टी गाउँ पुगे लगत्तै बिचरा भुन्टी एक्कासी माइत पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीको आमाले सपनामा भुन्टीले आत्महत्या गरेको अर्थात् भिरबाट हाम फालेर मरेको सपना देखेको थिए। जब यति सपना देखिसकेपछि भुन्टीको आमा भने धेरै आत्तिएका थिए र भुन्टी कहाँ गएर के गरेकी थिए भनेर धेरै आत्तिएर छटपटेको थिए। तर एक्कासी भुन्टी भने माइत पुगेका छन् र भुन्टीको आमा र बाबा भने धेरै खुसी हुनुभएको छ। हो दर्शकबिन, यता भने टोकलेले भुन्टीलाई खोज्दा खोज्दा धेरै थाकिसकेका छन् र भुन्टीले पहिला भिरबाट हाम फालेर मर्न खोजेको ठाउँमा समेत पुगेका छन्, तर त्यहाँ भने भुन्टी पुगेका हुँदैनन् र चारैतर्फ खोज्दा खोज्दा टोकले आत्तिएर टोकलेले भनेको हुन्छ भूपेन्द्रको दाइलाई, तपाईँले अब जिम्मा लिनुपर्छ, यदि भुन्टीलाई केही भइहाल्यो र भुन्टीले नराम्रो कदम चाले भने तपाईँहरूलाई मैले छोड्दैन भनेर भनेका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्रको र भूपेन्द्रको परिवारको टर्चरले गर्दाखेरि भुन्टीले घर छोड्न बाध्य भएका थिए। भूपेन्द्र त्यस्तो अवस्थामा हुँदा पनि भुन्टीलाई साथ दिने त कता हो कता, उल्टै घर छोडेर जा भनेर भनेका थिए र भुन्टीले भरि आँखाभरि आँसु पारेर घर छोडेर गएका थिए। जब घर छोडेर गए लगत्तै कसैसँग पनि कन्ट्याक्ट नभएर कहाँ गएको छन् भन्ने कुरो कसैलाई पनि थाहा थिएन र उनको पहिलाको म्याडमले समेत सपनामा भुन्टीलाई देखेर भुन्टीले रुँदै मैले दुःख पाएँ भनेको सपना देखेपछि उहाँ पनि धेरै आत्तिनु भएको थियो र भुन्टी कहाँ गएको छन् र के गरेको छन् र कस्तो अवस्थामा छन् भनेर भुन्टीलाई खोज तलास गर्न थालेको थिए। र यता पनि टोकलेले खोज्दा खोज्दा आत्तिएको थिए र मास्टर पनि भुन्टीलाई खोज्न निक्लेको थिए। त्यसै बेलामा जेरीले बाटोमा भेट्छन् र भन्छन्, भुन्टी कहाँ गएको छे, पक्कै पनि तैँले राखेको हुनुपर्छ भनेर उल्टै मास्टरलाई थर्काइराखेका हुन्छन्। तर मास्टरले भने भुन्टीलाई खोज्न हिँडेका हुन्छन्। भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। त्यसै कारणले गर्दाखेरि भुन्टी हराएको थाहा पाइसकेपछि मास्टरले खोज्न निक्लेका थिए र त्यसै बेलामा बाटोमा जेरीले देखेको थिए। तर जेरीले भने उल्टो सोचेका हुन्छन्, पक्कै पनि यसले लगेर लुकाएर राखेको हुनुपर्छ भनेर मास्टरको पछि लागेका हुन्छन्। तर मास्टरले खोज्दै खोज्दै हिँडेका हुन्छन् र उता भने भुन्टीको आमाले सपनामा भुन्टीले आफैले आत्महत्या गरेको अर्थात् भिरबाट हाम फालेको सपना देखिसकेपछि धेरै आत्तिएका हुन्छन् र सपनाबाटै जुरुक्क उठेर भुन्टी भनेर बोलाएका हुन्छन् र सबै कुराहरू आफ्नो बुढालाई भन्दै आत्तिएका हुन्छन्, भुन्टी कहाँ गयो होली। बिचरा भुन्टीलाई सबैजनाले खोज्दा पनि नभेटिसकेपछि भुन्टीको आमा पनि धेरै आत्तिएका छन् र भुन्टी हराए लगत्तै यता भने टोकले र भूपेन्द्रको दाइ भएर चारैतर्फ खोजेको थिए, तर कहीँ नभेटिसकेपछि टोकले पनि धेरै आत्तिएको छन् र भुन्टी कहाँ गए त, भुन्टी पहिला भिरबाट हाम फालेर मर्न खोज्ने ठाउँमा समेत पुगेका थिए टोकले, तर कहीँ नभेटिसकेपछि सबैजना आत्तिएका छन् र भुन्टी कहाँ गए त, या भुन्टीले नराम्रो कदम त चालेनन् भन्ने कुरो सबैलाई चिन्ता परेको छ। र भुन्टीले भने अब कसैसँग नभेट्ने बाचा गर्दै त्यहाँबाट निक्लेको थिए। र उता पनि भुन्टीको आमाले सपनामा भुन्टीलाई रुँदै म मर्छु र मलाई कसैले पनि नछेक्नु भनेर भन्दै गरेको अवस्थामा देख्दाखेरि र त्यति भनेर भुन्टीले भिरबाट हाम फाल्न पुगिसकेपछि भुन्टीको आमा भने सपनैबाट बिउजेका थिए र भुन्टी भनेर बोलाएको थिए। बिचरा भुन्टी कहाँ पुगेको छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसपछि भुन्टीको आमा भने धेरै आत्तिएको थिए। आत्तिएर चारैतर्फ यताउति हेर्दै भुन्टी भन्दै बोलाएको थिए, तर भुन्टी भने कहाँ छन् भन्ने कुरो कसैलाई थाहा छैन। भुन्टी घरबाट हराएको धेरै दिन भइसक्यो र कहाँ गएको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र जब भुन्टीको आमाले सपनामा भुन्टीले मलाई म अब मर्छु, म बाँचेर कुनै अर्थ छैन, तपाईँको ज्वाइँले मलाई हेला गरेर म अब आत्महत्या गर्छु भनेर भन्दै गरेको सपनामा देखिसकेपछि भुन्टीको आमा भने धेरै आत्तिएको थिए र धेरै आत्तिएर भुन्टी भन्दै बोलाएको थिए। जब चारैतर्फ बोलाएर एकदमै आत्तिएको थिए र भुन्टीको बाबालाई समेत
बिचरा भुन्टीले साँच्चीकै नै के आत्महत्या गरेका हुन् त, या भुन्टीको आमाले सपना मात्रै देखेका हुन्? हो दर्शकबिन, बिचरा भुन्टीलाई चारैतर्फबाट तनावै तनाव र सबैले टर्चर दिइसकेपछि भुन्टीले मर्ने निर्णय लिएर त्यहाँबाट गएका थिए। तर भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। तर उता भुन्टीको पुरानो साउनीले पनि सपनामा देख्नु र यता भुन्टीको आमाले पनि सपनामा देख्नु भनेको भुन्टीले पक्कै पनि नराम्रो कदम चाले कि भन्ने सबैलाई शङ्का लागेको छ र सबैजनाले मनमा सोचेको छन् कि भुन्टीले कतै नराम्रो त निर्णय त गरेनन्, या भुन्टी कहाँ गए त भनेर सबैले चारैतर्फ खोज्दा पनि कतै पनि नभेटिसकेपछि सबैजना आत्तिएका छन् र भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि अत्तो पत्तो छैन। र भुन्टी घरबाट निक्लेको लगत्तै सबैजनाले खोजेको छन्। उता मास्टरले पनि खोजेको छन् भने यता साथमा टोकले पनि आफ्नो भूपेन्द्रको दाईलाई लिएर खोज्न हिँडेको छन्। चारैतर्फ खोज्दा पनि कतै नभेटिसकेपछि धेरै आत्तिएका छन्। टोकले पनि भुन्टी कहाँ गए भनेर धेरै रोएको पनि छन्। तर भुन्टी कहाँ गएको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। उता भने भुन्टीको आमाले सपनामा भुन्टीले म मर्छु र मलाई कसैले पनि नबचाउनु भन्दै भन्दै गरेको सपना देखिसकेपछि र भुन्टीले त्यहाँबाट त्यो भनेर दगुर्दै गएर भिरबाट हाम फालेको भुन्टीको आमाले देखिसकेपछि भुन्टीको आमा भने धेरै आत्तिएका छन् र भुन्टी भन्दै एकदम चिच्याउँदै बोलाएका छन्। तर भुन्टी कहाँ गएको छन् र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। र सधैँ तनावै तनावको कारणले गर्दाखेरि भुन्टीले मर्ने कतै नराम्रो डिसिजन त लिएनन् अर्थात् कतै आत्महत्या त गरेनन् भन्ने सबैलाई शङ्का लागेको छ। र यता भूपेन्द्रले जब घरबाट निक्लेर जा भनेर भनिसकेपछि भुन्टीको मनमा धेरै पीडा भएको थियो र भुन्टीले त्यहाँबाट केही नबोलेर निक्लेको थिए। र त्यसैमाथि भूपेन्द्रको भाउजूले र जेरी भएर धेरै दुःख दिएको थिए। जब जेरीले र सिरिया भएर धेरै दुःख दिइसकेपछि भुन्टीले घर छोडेर गएको थिए। जब भुन्टी घर छोडेर गए लगत्तै यता भने भूपेन्द्रको दाई पनि आइपुगेको थिए र भूपेन्द्र दाई आइसकेपछि र त्यसै साथमा टोकले पनि त्यहाँ आइपुगेको थिए। जब टोकले त्यहाँ आइसकेपछि भुन्टीलाई खोज्नको लागि टोकले र भूपेन्द्रको दाई भएर गएको थिए, जताकतै गएका छन्। तर कहीँ अत्तो पत्तो नलागिसकेपछि धेरै तनावमा परेका छन्। र उता पनि भुन्टीको आमाले सपनामा भुन्टीले भिरबाट हाम फालेर आत्महत्या गरेको देखिसकेपछि भुन्टीको आमा पनि धेरै आत्तिएका छन्। के भुन्टी साँच्चीकै नै आत्महत्या गर्न पुगेका हुन् त? के भुन्टीले साँच्चीकै आत्महत्या गरेका हुन् त? या भुन्टीको आमाले सपनामा मात्रै देखेका हुन्? तर भुन्टी भने धेरै ठुलो समस्यामा परेको जस्तो छ। किन भन्दाखेरि सबैजनाले चारैतर्फ खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि भुन्टी गए कहाँ त? हो दर्शकबिन, जब भुन्टीले घरबाट निक्लेर गए लगत्तै भूपेन्द्रले त यहाँबाट जा भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर गएको थिए। र उता भने ढोक्रेले चारैतर्फ खोज्दैछन् र पहिला भुन्टीले आत्महत्या गर्न खोज्ने ठाउँमा पनि पुगेको थिए, जहाँ पहिला भुन्टीले भिरबाट हाम फाल्नलाई आत्महत्या गर्नलाई भिरबाट हाम फाल्न पुगेको थिए, त्यो ठाउँमा पनि गएर टोकलेले पुरै खोजेका हुन्छन्। तर जब भुन्टीलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र मनमा नै सोचेका हुन्छन् भुन्टी कहाँ गए त। र भूपेन्द्रको दाईलाई पनि भनेका हुन्छन् तपाईँहरूले जसरी हुन्छ खोज्नुपर्छ र भुन्टी कहाँ गए, तपाईँहरूले नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि नै भुन्टीले घर छोडेर गएको हुनुपर्छ र भुन्टीले केही नराम्रो कदम चालेको भए तपाईँहरूलाई मैले छोड्दैन भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाईले भने टोकलेलाई सम्झाउँदै भनेका हुन्छन् तपाईँहरूले चिन्ता नगर्नुहोस्, हतपत भुन्टीले त्यस्तो नराम्रो कदम कहिले पनि चाल्न सक्दैनन् र भुन्टी धेरै बुझकार छन्, त्यसैले गर्दाखेरि त्यस्तो कदम चाल्लान् भन्ने कति पनि मैले सोच्दैन र तपाईँले पनि चिन्ता नगर्नुहोस्, जसरी हुन्छ भुन्टीलाई खोज्नुपर्छ भनेर भनेका हुन्छन्। तर उता भने भुन्टीको पुरानो साउनीले समेत भुन्टीलाई सपनामा देखेका हुन्छन् र भुन्टी रुँदै उनी कहाँ पुगेको र आफूलाई ठुलो समस्या परेको सपना देखिसकेपछि उनले पनि धेरै आत्तिएका हुन्छन् र भुन्टीलाई कन्ट्याक्ट गर्न खोजेका हुन्छन्। तर भुन्टीको कुनै कन्ट्याक्ट नमिलिसकेपछि उनी भने धेरै आत्तिएका हुन्छन्। तर उता भने भूपेन्द्र भने एकदमै तनावमा परेको छन्। जब भुन्टीलाई घरबाट निक्लेर जा भने लगत्तै भुन्टी हराएको छन् र जताकतै खोज्दा पनि कसैले नभेटिसकेपछि सबैजना धेरै तनावमा छन्। तर उता भने भुन्टीको बाआमा भने धेरै चिन्तामा परेको छन् र त्यसैमा झन् भुन्टीको आमाले सपनामा देखेर भुन्टीले आफूले धेरै दुःख पाएको र घरबाट निकालिदिएको र आफू अब मर्ने र अब बाँचेर मेरो कुनै अर्थ छैन भनेर भनेको सुन्दाखेरि सपनामा देख्दाखेरि धेरै आत्तिएका हुन्छन्। जबकि भुन्टीले आफूले भिरबाट हाम फालेर भुन्टी भिरबाट हाम फालेर बेहोस भएको देख्दाखेरि भुन्टीको आमा भने धेरै आत्तिएका हुन्छन् र यताउति हेर्दै जुरुक्क उठेका हुन्छन् र
बिचरा भुन्टीले सबैले दुःख दिइसकिसकेपछि भुन्टीले भने आत्महत्या गर्न तयार भएका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवारले खेदो खन्दा खन्दा भुन्टी धेरै थाकिसकेको छन् र सबैले कसैले पनि साथ नदिने र कसैले पनि माया नगरेको कारणले गर्दाखेरि र हुँदा हुँदा भूपेन्द्रलाई त्यति धेरै साथ र सपोर्ट गर्दा पनि भूपेन्द्रले नै भुन्टीलाई नराम्रो देखेर घरबाट निक्लेर जा भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर घरबाट निक्लेको थिए। जब घरबाट निक्लेर गए लगतै भुन्टी भने एक्कासी बेपत्ता भएको थिए र टोकले र भूपेन्द्रको दाइले चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि धेरै आत्तिएको थिए। तर भुन्टी भने एक्कासी गाउँ पुगेका छन् र उनले एउटा सानो निर्णय गरेर पुगेका छन् कि जबकि आफ्नो आमा र बाबालाई भेटेर म अब सबै कुरा आमा बाबालाई भनेर मर्छु भन्ने प्लानले भुन्टी भने माइत पुगेका छन्। जब माइत पुगिसकेपछि सबै कुराहरू त्यहाँ भन्दाखेरि सबैजनाले भुन्टीलाई गाली गरेका हुन्छन्, तैँले यस्तो किन सोचेको र यस्तो तैँले गर्ने सोच गर्नुभन्दा पहिला बुढा भएको बा आमालाई सोचेनस् र सम्झेनस् भनेर धेरै गाली गरेका हुन्छन् भुन्टीको आमाले। तर भुन्टीले भने मलाई अब कसैले पनि नरोक्नुहोस्, किन भन्दाखेरि म बाँचेर कुनै अर्थ छैन, यदि म बाँचेँ भने फेरि म उहाँको नजिक पर्न सक्छु, त्यसैले गर्दाखेरि अब म मर्न चाहन्छु भनेर भुन्टीले भनेका हुन्छन्। तर त्यहाँ भने भूपेन्द्रको दाइले भने यता खोज्दा खोज्दा धेरै आत्तिएका हुन्छन् र साथमा टोकले पनि हुन्छन्। चारैतर्फ खोज्दा पनि नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र उता भने जेरीले पनि भुन्टीलाई खोज्दै खोज्दै पुगेका हुन्छन्। जतातर्फै जताततै खोज्दा पनि नभेटिसकेपछि बाटोमा एक्कासी मास्टरलाई भेट्छन् र मास्टरलाई आपका पार्छन्, तैँले लगेर लुकाएको छस् अर्थात् तैँले लगेर राखेको छस्, तसँगै छे भुन्टी भनेर उल्टै मास्टरलाई आपका पारेका हुन्छन् जेरीले। हो दर्शकबिन, जब यति आपका पारिसकेपछि मास्टरले भने उल्टै गाली गरेको हुन्छन् र भनेको हुन्छन् मलाई केही कुरो थाहा छैन र मैले अहिले भर्खरै कुरा सुनेर भुन्टीलाई खोज्दै आएको हो र भुन्टी कहाँ छन् भन्ने कुरो मलाई पनि थाहा छैन भनेर मास्टर त्यहाँबाट लागेका हुन्छन्। जब मास्टर त्यहाँबाट गइसकेपछि जेरीले भने मास्टरको पिछा गर्ने निर्णय गरेका हुन्छन् र पक्कै पनि यही मास्टरले नै लगेर लुकाएको हुनुपर्छ र यहीसँगै छे भुन्टी भनेर पछि पछि खोज्दै गएका हुन्छन्। तर भुन्टी भने एक्कासी गाउँ पुगेका हुन्छन्। जब भुन्टी गाउँ पुगे लगत्तै भुन्टीको आमा बाबा भने धेरै आत्तिएका हुन्छन् र के भयो छोरी, एक्कासी खबरै नगरिकन के भएर त आइस भनेर धेरै आत्तिएका हुन्छन्। र भुन्टीले भने आँखाभरि आँसु पार्दै आफ्नो आमा र बाबालाई अङ्कमाल गर्न पुगेका हुन्छन्। हो दर्शकबिन, र भुन्टीले सबै कुराहरू भनेर अब म तपाईँहरूलाई भेटेर मात्रै मर्छु भनेर निर्णय गरेर म आएको हो र मलाई कसैले पनि नरोक्नुहोला भनेर भुन्टीले भनेका हुन्छन्। तर भुन्टीको आमा र बाबाले भने धेरै गाली गरेका हुन्छन् र साथमा जमुना दिदीले पनि भनेका हुन्छन्, भुन्टी तिमीले किन यस्तो कुरा सोचेको र किन यस्तो निर्णय लिइराखेको छौ, तिमीले अलिकति भए पनि आफ्नो बाउ आमालाई सोचेको छौ र बाउ आमाको बारेमा केही कुरो सोचेको छौ कि छैनौ? यति बुढा भएको बाउ आमाको बारेमा तिमीले अलिकति भए पनि सोच्नु पर्ने छैन र तिमीले मर्छु भन्नुभन्दा पहिला कसलाई धेरै असर पर्छ र कसको लागि भए पनि तिमी जिउनु पर्छ भन्ने कुरो तिमीले बुझेनौ भनेर जमुना दिदीले धेरै गाली गरेका हुन्छन्। तर भुन्टीले भने केही कुरो नसुने जस्तो अर्थात् दिमागमा केही कुरो नभएको जस्तो गर्दै म भने अब मलाई कसैले नरोक्नु होला, म अब मर्न चाहन्छु र मलाई नमर भनेर नछेक्नु होला भन्दै भुन्टीले भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। तर भुन्टीको बा आमाले अर्थात् आमाले भने धेरै कराएका हुन्छन्, छोरी तिमीले किन यस्तो कुरा गरेको, यस्तो बिल्कुल नगर, यस्तो गर्नु हुँदैन भन्दै धेरै सम्झाएका हुन्छन्। तर भुन्टीले भने मान्दै मानेका हुँदैनन्, जसरी हुन्छ अब म मर्छु नि भनेका हुन्छन्। यता भने टोकलेले जताततै खोज्दा पनि कतै नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन् र भुन्टीले पहिला हाम फालेर मर्न खोजेको भिरसम्म पुगेका हुन्छन्। भिरको तल जता कतै खोज्दा पनि भुन्टीलाई नभेटिसकेपछि टोकले भने धेरै आत्तिएका हुन्छन्। र यता भने भूपेन्द्रको भाउजूले भने अब त्यसलाई नखोज, त्यो कता अरूको हात लाएर गइसक्यो अर्थात् अरूसँगै पहिला गइसके, त्यसलाई खोज्दै नहिँड्नुहोस् भन्दै धेरै थर्काएका हुन्छन् र भनेका हुन्छन् तुरुन्त घर आउनुहोस् भन्दै भूपेन्द्रको दाइलाई भने थर्काएका हुन्छन्। तर भूपेन्द्र दाइले भने हार मानेका हुँदैनन्, जसरी हुन्छ भुन्टीलाई भेट्नुपर्छ अर्थात् भुन्टीलाई खोजेर लग्नुपर्छ भनेर हिँडेका हुन्छन्। तर टोकाले भने धेरै आत्तिएको हुन्छ, आँखाभरि आँसु पार्दै अब तपाईँहरूले जिम्मा लिनुपर्छ, भुन्टी कहाँ गइन् र कहाँ पुगिन् भन्ने कुरो केही पत्तो लगाउन सकेको छैन भनेर टोकाले थ्याच्च बसेर आँखाभरि आँसु पार्दै भनेको हुन्छ। र टोकालाई फेरि सम्झाउँदै भूपेन्द्रको दाइले भनेका हुन्छन्, तपाईँ नआत्तिनुहोस्, जसरी हुन्छ भुन्टीलाई खोज्नुपर्छ र कोही त्यस्तो एक्कासी आत्महत्या गर्ने निर्णय लिने मान्छे भुन्टी होइन भन्दै धेरै सम्झाए। उता भने भुन्टीले जबरजस्ती भए पनि आफूले आत्महत्या गर्ने निर्णय गरेका हुन्छन् र भनेका हुन्छन्, मलाई कसैले पनि नरोक्नु होला र म मर्छु भनेर धेरै जिद्दी गरिराखेका हुन्छन्। र त्यहाँ जमुना दिदी र भुन्टीको बा आमाले रोक्न खोज्दा पनि नमान्दै त्यहाँबाट निक्लेका हुन्छन्। जब त्यहाँबाट निक्लिने बेलामा धेरै धेरै रोएका हुन्छन् भुन्टीको आमा बाबा र पछि पछि दगुर्दै गएका हुन्छन्। तर भुन्टीले भने मेरो पछि कोही नलाग्नु होला र म अब बाँचेर कुनै अर्थ छैन, किन भन्दाखेरि म बाँचेँ भने फेरि पनि उहाँकै नजिक पर्न सक्छु अर्थात् उहाँकै वरिपरि पर्न सक्छु, त्यसैले गर्दाखेरि म बाँच्नुभन्दा मर्नु नै बेस छ भन्दै भुन्टीले जबरजस्ती नै मर्छु भनेर निर्णय गरेका हुन्छन्। जमुना दिदीले पनि धेरै सम्झाएका हुन्छन्, तब पनि भुन्टीले नमानेर जसरी हुन्छ म मर्छु नै भन्ने प्लान गराएका हुन्छन्। र हुन पनि भुन्टीलाई साह्रै दुःख दिएका थिए भूपेन्द्रका परिवारले, बारम्बार कहिले झुटो आरोप र नहुने झुटो कुराहरू लगाउँदै भुन्टीमाथि झुटो आरोप लगाउँदै कहिले त पैसा चोरेको आरोप र कहिले त के गरेको गर्दै गर्दाखेरि भुन्टीको मन साह्रै टुटेको छ। र भुन्टीले भने मैले जति गर्दा पनि कसैलाई पनि मिलाउन सकेन, जति माया गर्दा पनि मैले कसैबाट पनि माया पाउनु सकेन, हुँदा हुँदा आफ्नै श्रीमानबाट पनि मैले धेरै दुःख पाएँ र सधैँ झुटा आरोपहरू लगाउन मात्रै जाने, त्यसैले गर्दाखेरि मैले कसैको पनि चित्त बुझाउन सकेन र त्यसैले गर्दाखेरि म अब मर्नुभन्दा अरू केही उपाय छैन, जसरी हुन्छ म मर्नु नै पर्छ भनेर भुन्टीले त्यहाँबाट जबरजस्ती गरेर भिरतर्फ गएका हुन्छन्। र पछि पछि भुन्टीको बाआमा पनि पुगेका हुन्छन्। तर भुन्टीले भने एक्कासी भिरबाट हाम फालेका छन्। हो दर्शकवृन्द, जब भुन्टीले भिरबाट हाम फालिसकेपछि भुन्टीको बा भने धेरै रोएका हुन्छन् र त्यहाँबाट हेर्ने बेलामा भुन्टी तल भिरबाट धेरै तल खसिसकेका हुन्छन् र भुन्टीको बाआमाको आँखाबाट आँसु रोकेको हुँदैन। र यतिकैमा यो भाग पनि सकेको छ भने अब आउने भागमा के हुन्छ त? के भुन्टीले साँच्चैकै नै भिरबाट हाम फालेर मरेका हुन् त? या यो भुन्टीको सपना मात्रै हो, अर्थात् भुन्टीको आमाको सपना मात्रै हो? यो कुरा भने थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।